हेर्नुहोस् त, बाबु नानीहरूको बेपत्ता भएकी आमा 22 वर्षीय ठिटोसँग पहिला गएको खबर जब सुने बिचरा सकेनन् सम्हालिन। हेर्नुहोस् त, रोएको रोयै भए, आमा आउने आशा मर्यो। नरो नरो दाइ छ, यता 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 हो त, टेन्सन गर्नु पर्दैन नि त, राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने नि नानु है, है नानु?
गतिले आमा भए त गएर छोराछोरीलाई हेरेर बस्थिनँ होला नि।
आमा भनेको त्यस्तो हुन्छ र आमा जस्तो पवित्र चिजलाई चाहिँ उहाँ आमाले चाहिँ एकदमै धमिलो पारिदिनु भयो। दर्शक महानुभावहरू, अस्ति भर्खरै मात्रै हामीले एउटा भिडियो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ, जो नानी बाबुहरूको मम्मी उहाँको दिदीसँग चाहिँ कुराकानी गर्नुभएको कुराको छोटो अंश चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ हामीले। र उहाँले जुन जवाफ दिनुभयो त्यो कुरा पनि तपाईँले हेरिसक्नु भएको छ। र थुप्रैले आमा भनेको त्यस्तो हुन्छ र आमा जस्तो पवित्र चिजलाई चाहिँ उहाँ आमाले चाहिँ एकदमै धमिलो पारिदिनु भयो भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ। साँच्चीकै मैले पनि भनेको त्यही नै हो, आमा बाबा भनेको यो संसारकै सर्वश्रेष्ठ एकदमै पवित्र एउटा चिज हो। अरूमा पाप होला तर आमा बाबा कहिल्यै पाप हुँदैन भन्ने कुरा पनि हामीले बुझ्दै आएको कुरा हुन पनि त्यही नै हो। तर उहाँहरूको आमा उहाँहरूको बाबा चाहिँ त्यस्तो हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ छोडेर जानुभयो, बिचली पारेर जानुभयो, कन्ट्याक्ट पनि गर्नुहुँदो रहेछ, बाहिर बाहिर कन्ट्याक्ट गर्नुहुँदो रहेछ, तर यहाँ चाहिँ उहाँको आमाले बालबच्चालाई चाहिँ कन्ट्याक्ट नगर्ने कस्तो आमा उहाँ, हेर्नुहोस् त, आफै सोच्नुहोस् तपाईँले। जब अस्ति भिडियो अपलोड गरिसकेपछि मैले र मेरो टिमले उहाँ आमा फेरि पनि कन्ट्याक्टमा आउनु भएको छ। कन्ट्याक्टमा आइसके पछाडि उहाँले के भन्नुभयो भने, म चाहिँ अरूसँगै पहिला गएँ, मैले ठुलो गल्ती गरेँ भनेर रुनु भएछ। त्यो पनि गर्न छुट छ र एउटा आमा भइसके पछाडि? जब त्यो कुरा सुनिसके पछाडि यति बेला बाबु नानीहरू पनि एकदमै दुःखमा छन्, किनभने उहाँहरूमा पनि ठुलो आश थियो, मम्मी कतै गएर बस्नु भएको छ भन्ने ठुलो आश थियो। तर त्यो कुरा सुनिसके पछाडि उहाँहरू साँच्चीकै छाँगाबाट खसे जस्तो हुनुभएको छ। यो सानो बाबु त सानै छ, यिनी पनि सानै छन्, तर यी दुईवटा बहिनीहरू त ठुलो भइसके, उनले बुझ्ने भइसके। त्यो कुरा सुन्दै गर्दाखेरि बिचरा अबोध बहिनीहरूलाई के भएको होला, बाबुलाई के भएको होला। बहिनी, कुराकानी भयो त्यस पछाडि भिडियो अपलोड गरिसके पछाडि मम्मीसँग?
तपाईँहरू गए साँझ भन्नुभएको थियो अरे ठुलो मम्मीले। अनि त्यहाँबाट मेरो बुद्धि फुटिगयो, म आइगएँ अब भन्न भनी 15 वर्षको वयस रहेछ अरे तेरी आमालाई भन्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँ भाइहरूलाई भनिदियोस् फोन गर्न भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मोबाइलमा चार्ज पनि थिएन, फेरि आज माथिबाट चार्ज हाल्न ल्यायौँ, अनि यहीँ आएपछि भन्ला भनेको थिएँ, मैले भने।
तपाईँहरूसँग त कुराकानी भएन, तपाईँको मम्मीको कुराकानी भएन, उहाँसँग मात्रै कुराकानी भयो दिदीसँग।
अह, हामीलाई त कुरै पनि थिएन। अह अँ अँ
त्यो सुन्दाखेरि एकदम नमजा लाग्यो बहिनी है।
अब लाग्यो नि के गर्नु, छोराछोरी बिहा गरिने छोरा नाति नातिना देख्ने बेला आफू पहिला जाने हो नि।
हो त, हेर्नुहोस् त दर्शक महानुभावहरू, यी बहिनीहरूको आँखामा टिलपिल आँसु छ यति बेला। एउटा आमाले त्यो प्रकारको जवाब दिएको कुरा यो नानीहरूले सुन्दै गर्दाखेरि, बाबुले सुन्दै गर्दाखेरि साँच्चीकै साना छन् तर उनीहरूको पनि मन छ, दिल छ नि त। कति कति रोएको छ उहाँहरूको मन, उनीहरूको मन तपाईँले हेर्न सक्नुहुन्छ। सबैको आँखामा आँसु छन्। अनि गएको चाहिँ कहाँ रहेछ?
दमदली उता बाल्दादेखि पर भए।
कति टाढा पर्छ यहाँबाट?
यहाँबाट बिहान गएपछि दिउँसो 2-3 बजे पुगिन्छ, हिँड्दै गएपछि, नत्र गाडीमा त 2-3 घन्टा त लाग्ला।
कहिले गएको अरे? अब यहाँबाट हिँडेको त तिमीहरूसँगबाट छुटिएको त 3 वर्ष भयो होइन? कहिले गएको अरे बिहे गरेर?
खै पहिल्यै हुँ के भन्छन् नै, पहिल्यै यहीँ बस्थ्यौँ सँगै, अनि अहिले पनि सँगै छौँ भन्नुहुन्थ्यो र ठुलो मम्मीले।
भनेपछि त्यही गाउँमै छन्।
खै गाउँमा छन् कि अब इन्डियातिर गएछन्, कता गएछन्।
कति वर्षको केटा अरे केटासँग गएको?
22-23 वर्षको छ केटा त तन्नेरी बिहा नगरेको।
तिमीहरूको आमा चाहिँ कति वर्षको?
मम्मी त 30 वर्ष हुनुभयो कि 32 वर्ष हुनुभयो खै।
25 वर्ष मात्रै? किन रोको? के सम्झ्यौ अहिले भन नानु, के सम्झ्यौ भन न, दाइलाई भन न, यता आऊ दाइ छ त, आऊ यता आऊ, भन भन भन। पढ्न मन लाग्छ कि छैन तिमीलाई? लाग्छ? लाग्छ नि। कसैले पढाइदिन्छु भन्यो भने जाने कि नजाने? नानु, नानु तिमीलाई पढ्न मन लागेको छ कि छैन नि?
छ।
पढ्न मन लाग्छ? अब यहाँ त पढ्न पनि गाह्रो छ, खाना पनि गाह्रो छ, होइन नानु? हो कि होइन?
हो।
आमाले भनेको कुरा त्यो सुनिसके पछाडि तिमी पनि रोयौ नानु? के भन्छौ त्यस्तो आमालाई तिमीले भन त नानु? नानी के भन, एकचोटि भन त त्यस्तो आमालाई के भन्छौ? यता यता। साँच्चीकै दर्शक महानुभावहरू, मलाई पनि एकदमै गाह्रो भइरहेको छ बोल्न, किनभने यी बहिनीहरूको आँखामा यो आँसु देखिरहँदाखेरि मलाई पनि एकदम गाह्रो भएछ। ठुलो पीडामा हुनुहुन्छ उहाँहरू आज। जब त्यो म्यासेज, आफ्नै मम्मीले गरेको म्यासेज, आफ्नै मम्मीले गरेको कुराकानी उहाँहरूले सुन्नुभयो, त्यस पछाडि उहाँहरूलाई ठुलो ठुलो दुःख आइपरेको छ। अझै पनि हामी एकदमै दुःखी रहेछौँ, हामी अभागी रहेछौँ भन्ने कुराहरू भएको छ। आमाको बाटो हेरेर बसिरहेका थिए यिनीहरू बिचरा, तर आमा चाहिँ अरूतिर पहिला गएको, त्यो पनि आफूभन्दा कान्छो 22 वर्षको ठिटोसँग पहिला गएको भन्ने कुरा जब सुनिसके पछाडि यति बेला रुवाबासी छ। नानु, भावना बहिनी,
हजुर। हजुर।
तिम्रो जीवनमा 5 दिन अगाडि र अहिले त फरक छ नि, जब म आइपुगेँ, छ कि छैन?
छ।
तिमीलाई खाना पनि गाह्रो थियो, लाउन पनि गाह्रो थियो, म छु है भनेर आत्मविश्वास आँट भरोसा दिने मान्छे पनि त कम थियो होला नि।
कमै थियो। तपाईँहरू आएदेखि खुसी भएको छौँ।
अब यी बाबु नानीहरूलाई तिमीलाई कसो गर्दाखेरि राम्रो होला, के सोचिछौ तिमीले? के छ भन, तिम्रो कुरा आफ्नो कुरा राख न तिमीले, भन त।
अब यिनीहरूलाई कापी कलम किनिदिने काम यहीँ काम गरिन गर्नु होला।
तिमीले काम गरेर यी बाबु नानीहरूलाई तिम्रो आफ्नो छोरा होइन, छोरालाई पाल्न सक्छौ? राम्रो शिक्षा दिन सक्छौ? राम्रो खाना दिन सक्छौ?
काम अब जहिले पनि काम गरिरहे त हुन्छ होला, नभए त कहाँबाट हुन्छ र।
यो बहिनी साँच्चीकै महान बहिनी हो। आफ्नो भाइको लागि, आफ्नो बहिनीहरूको लागि साँच्चीकै भावना बहिनी चाहिँ महान दिदी हो। उसले आफ्नो भाइलाई र आफ्नो बहिनीलाई गरेको प्रेम साँच्चीकै उदाहरणीय छ। सबैले यस्तो प्रेम गर्छन् भन्ने छैन। आफ्नो विवाह भएको घर शुद्ध छोडेर आफ्ना भाइ र आफ्नो बहिनीलाई पालेर बस्ने, त्यो पनि मजदुरी काम गरेर पालेर बस्ने कुरा भनेको सबैको हुँदैन। आज बहिनीको त्यो छ। तर म यो भन्छु कि बहिनीले त म गिट्टी कुटेर भए पनि मेरो भाइ बहिनीलाई म सब थोक गर्छु भन्नुभएको छ, भन्छन् पनि। त्यो भनेको बहिनीको ठुलो महानता हो। बहिनीले आफ्नो भाइ बहिनीप्रति देखाएको माया हो। यो साँच्चीकै यो माया चोखो छ, निश्चल छ, यसमा कुनै खोट छैन। तर यही दिदीले पनि अब के सोच्नुपर्छ भने यदि भाइ बहिनीको भविष्य बन्छ भने, यहाँबाट केही टाढा लगेर कोही राखेर भविष्य बन्छ भने चाहिँ यो दिदीले पनि भाइ बहिनीको खुसीको लागि पनि केही समय भए पनि टाढिनुपर्छ अथवा भाइ बहिनीलाई जान दिनुपर्छ। हो कि बहिनी? मैले भनेको सही हो कि गलत हो तिमी आफै भन ल।
सही हो हुन त,
भाइ बहिनी यदि कसैले कुनै संस्थाले पनि होइन, म पढाइदिन्छु, म लेखाइदिन्छु, म खुवाइदिन्छु, म पढाइदिन्छु, होइन, सबै गरिदिन्छु भनेर कसैले भन्छ भने पनि यहाँबाट लगेर जानु नराम्रो कुरा हो।
राम्रो कुरा हो त्यो त। अब आफ्नो बुवा आमा मरिगयो अरे, अब अरूले पढाइदियो भने राम्रो त हो।
नरु नानु, यता हो, यता हो, यता हो, नरु नरु, रुने होइन नि त। तिमीको याद आउँछ? आउँछ नानु, आउँछ? नरो नरो, ल नरो, दाइ छ, यता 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 हो त, टेन्सन गर्नु पर्दैन नि त, राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने नि नानु, है है नानु, नरो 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 नरो, रुन नरो नरो। अनि एउटा कुरा नि भावना बहिनी, यहाँबाट लिएर जान गएर जेलमा राख्ने पनि होइन, तिमी पनि भेट्न जान पाउँछौ, उनीहरू पनि दसैँ तिहारमा आउन पाउँछन्, बुझ्यौ नि?
हजुर।
त्यो कुरा हो नि त। उनीहरू राम्रो ठाउँमा पढ्न पायो भने त, कसैले संस्थाले म पढाइदिन्छु म लेखाइदिन्छु भन्यो भने त होइन, कोही मान्छेले भन्यो भने त होइन, उनीहरूलाई दिँदाखेरि मतलब सधैँभरिको लागि होइन कि पढ्नको लागि त्यहाँ राख्नको लागि त केही फरक पर्दैन मलाई लाग्छ है, मेरो आफ्नो कुराहरू, किनभने मैले पनि धेरै ठाउँमा गएको छु। अब अहिले यहाँ आउँदाखेरि त अब अस्तिसम्म म नआउनुभन्दा अगाडि त यहाँ त गाह्रो थियो त नानु होइन, खाना पनि गाह्रो थियो, बस्न पनि गाह्रो थियो, लाउन पनि गाह्रो थियो। कस्तो अवस्थामा बाँचिरहेको थिएँ भन त, कस्तो अवस्थामा बाँचिरहेका थियौ तिमी भन त ल होइन?
दुःख अवस्थामा।
अब त्यो ल्याएको रासनले त वर्षौँसम्म त पुग्दैन नि नानु, पुग्छ र?
पुग्दैन त्यो त।
अनि हामीले त धेरै लामो कुरा सोच्नुपर्छ, धेरै लामो पछाडिको कुरा पनि सोच्नु पऱ्यो नि त, होइन र? भविष्य सोच्नु पऱ्यो नि यिनीहरूको, किन? पढेर ठुलो मान्छे बन्नु मन छ कि छैन नानु? भन ल, भन। ठुलो मान्छे बन्ने नि होइन है? ठुलो मान्छे बन्ने, शिक्षक बन्ने होइन, डक्टर बन्ने, राम्रो मान्छे बन्ने है पढेर है। होइन नानु? नरो नरो। दाईको माया छ, दिदीको माया त छँदैछ, यता दाईहरूको माया छ। अनि यतापट्टि हेर न, लाखौँ दर्शकहरू, जो दर्शकहरू उहाँहरूलाई चाहिँ मैले भगवान् भन्छु, उहाँहरूको भिडियो अपलोड गरिसकेपछि धेरै माया देखाउनु भयो, सहयोगहरू पनि पठाइराख्नु भएको छ। तिमीहरूलाई त धेरै नेपाली जनताहरूको पनि माया छ नि त नानु, हो किन?
हो।
तिम्रो आफ्नो आमाले आफ्नो बाबाले माया नगरे पनि आज हेर्नु त कति नेपाली आमाले माया गर्नुभएको छ तिमीहरूलाई, कति नेपाली बाबाहरूले माया गर्नुभएको छ, होइन?
हो।
आफ्नो त आफ्नो भएन नि त, तर पराई पनि त आफ्नो भएका छ नि त, छ कि छैन?
आफ्नो भएर पनि के गर्नु, पराई जस्तो गर्छन् आमाले, के गर्नु आफ्नो भयो नि।
के भन्छौ जो आमा, तिम्रो आमालाई के भन्छौ उतापट्टि? उनले भिडियो पनि हेर्छिन्, सबै हेर्छिन्, के भन्छौ?
गतिले आमा भए त गएर छोराछोरीलाई हेरेर बस्थिन् होला नि।
छोरो नरो नानु, नरो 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 है, है नरो है, नरो त। अब सबै राम्रो हुन्छ नि है, सबै ठिक हुन्छ नि। लाखौँ नेपाली दर्शकहरू जो भगवान् हुनुहुन्छ, तिम्रो दाई भाइ दिदी बहिनी सबैजना, तिम्रो बुवा आमा अरू हुनुहुन्छ कि, उहाँहरू जो भगवान् हुनुहुन्छ दर्शकहरू, उहाँहरूले हेर्दै हुनुहुन्छ नि नानु है। मम्मीलाई के भन्ने हो नानु? के भन्नु मन लाग्छ? भन ल, भन त, भन्छौ केही? अब सबै ठिक हुन्छ है बिस्तारै। र दर्शक महानुभावहरू, यो अवस्था छ, यी बाबु नानीहरूले राम्रो खाना पाएनन्, राम्रो लाउन पाएनन्, राम्रो ठाउँमा बस्न पाएनन्। त्यो मात्रै होइन, जुन महत्त्वपूर्ण कुरा छ नि आफ्नो बाबा आमाको माया, त्यो पनि पाएनन्, धेरै अभागी रहेछन्। तर म र मेरो टिम यहाँ आइसके पछाडि, उनीहरूको दुःख हेरिसके पछाडि केही न केही गर्छु भनेर नै लागि परेका छौँ र यत्तिकै पनि छोड्दैनौँ। तपाईँहरूको साथ र समर्थन छ, पक्कै पनि उहाँहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा व्यवस्थापन गरेर बहिनीलाई पनि सबै कुराहरू मिलाएर नै हामीले उहाँहरूको दुःखमा मलम लाउने चाहिँ काम गर्नेछौँ। नमस्कार।